दमकको गर्मी। अब यसो गर्ने सिद्धाउनु जाने।
चिसो हर्लिक्स बनाउने अनि खाने हो। सेवा नमस्ते साथीहरू, नयाँ दिन नयाँ भिडियो लिएर म आइसकेको छु। प्रवीणा राईको नयाँ च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि अहिले चाहिँ एकदमै गर्मी बढेको छ दमकतिर। अनि हाम्रो दमक झापामा मात्रै होइन, अब होल यो तराईतिर चाहिँ एकदमै गर्मी बढेको छ। अनि अब के गर्ने होइन, गर्मी बढे पनि गर्मी भए पनि सुत्नु मन लाग्यो सुतौँ, खानु मन लाग्यो खाऊँ, डुल्नु मन लाग्यो डुलौँ, तर आफ्नो काम चाहिँ छोड्नु भएन है गाइस। अनि अहिले चाहिँ हामी अब लोचन म चटपटे खानु जाउँ भनेर घरैबाट चिसो पानी बोकेर यहाँ जाँदैछौँ। अनि म चाहिँ अनि अब यसो एकदमै असबर लागिराखेको छ क्या गर्मीमाथि, झन् अब यस्तो हुँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। के गर्ने, अब हिँड्नुपर्ने हुन्छ, आफ्नो ड्युटीतिर जानुपर्ने हुन्छ। अनि त्यो अब स्ट्रङ बन्नको लागि चाहिँ आफूले चाहे जस्तो खानुपर्ने हुन्छ। अनि यसो चटपटे खान लागेको, अनि काम गर्नुपर्ने हुन्छ, पसिना बगाउनु पर्ने हुन्छ। अहिले चाहिँ अब स्कुल छुट्टी हुने बेला ठ्याक्कै भयो नि त। अनि हिमामीको स्टुडेन्टहरू चाहिँ यहाँनिर यस्तो बाटै ब्लक हुन्छ यो छुट्टीको बेला चाहिँ नि। दमकको सान भनेको यो हिमाली स्कुल पनि पर्छ है गाइस। यस्तो भिड छ यहाँ, कति स्टुडेन्ट होला नि। आम्मा, पानीपुरी र चटपटे दोकान चाहिँ यहाँनिर ओभर चल्छ। केटाकेटीहरूलाई मनपर्ने नै त्यही हो, बाटो पानीपुरी। आज चाहिँ पानी पर्छ कि भन्ने आँट छ, आज पनि परेन भने चाहिँ मान्छे होइन गइन्छ होला। ऐठन पर्दैछ अनि निदाएर अनि बिम्जिँदाखेरि त पुरा ऐठन परेको जस्तो हुँदैछ क्या। अम्मा भिड रहेछ है, भिड रहेछ है। गर्मीले पसिना त मेरो छ। बेसार कलर चटपटे आइछ। यहाँको चप पनि फर्स्ट टाइम ट्राई गरेको, मिठो रहेछ।
चम्चीले नलिएको।
हामी चम्चीले खाँदैन होला होइन।
मजाको थिएन हौ यो पनि।
अँ पिरो बिना है।
सबै पोखरी घुम्दै बस्छ नि। ऊ यहाँ जाउँ न, यहाँ के पछि हाल्नु पर्यो ल साथी। अनि एउटा लैजाने चाहिँ दिदीलाई पिरो बे गर्ने। तर म चटपटी खाने कि के खाने?
मलाई पनि एउटा दिनु हो।
धेरै उठाइहाल्छ।
दोकानै फिजाए जस्तो हो त, दोकान फिजेर। यस्तो गर्नुभयो।
सानो सानो हुन्छ
मलाई यहाँको चटपटे नै बेस्ट हो, पानीपुरी चाहिँ लाग्दैन।
पछि
कहाँबाट आएको
दही बडा बेच्नु।
त्यो भाइ छ र त्यहाँ?
साह्रै आउँछ।
हावा अनि धुलोहरू फुराउनु हुँदैन।
ए त्यही भएर अघि प्लास्टिक लगाएको थियो।
अनि नुहाउँदाखेरि भिजाउनु हुँदैन।
बाफ्रे बाफ्रे अनि
मेरो साथीको देखेर आत्तिएको म त, त्यो पाप्रा उक्किँदो रहेछ नि त।
उसले नकराउनु भनेको
अनि घाउ जस्तै हुँदो रहेछ। त्यसको त यत्रो भरि छ अनि झप्पै हानेको थियो।
गिलो खाने, गिलो खाने।
मसला पानी
तिनवटा
चटपटे हो,
कति धुचो छ दिदी, यत्रो छ उसलाई।
चटपटे पानीपुरी खाएको दाजु। अनि त्यो मैले स्टाफ बनाउनु लगाइसकेँ त।
गर्मी
बहिनी
चम्ची।
छापा खाना होइन, आइतबारे होइन, यो भाइरल चोक आम्दा छेउ।
यसको भुत्तु लाजान्छ। जा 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 पर यहाँ बस्नु त। अनि
हजुर।
घाम चर्किएको 3 दिन जति भइसक्यो अनि अझै पनि यस्तै होला जस्तो छ। अनि अहिले चाहिँ अनि घाम बादलले छेकेको छ, पानी पर्छ कि भन्ने कुरो हो। पर्यो भने त राम्रै हुन्थ्यो, तर पर्छ भन्ने छाक्कर छैन। अब यो कागको बच्चालाई जिस्काऊँ हो, उसको माउ आएर यहाँनिर आएर कराउनु थाल्छ, ऊ थालिगयो। यहाँनिर छ। म चाहिँ यहाँनिर मेरो काम धन्दाहरू सकाएँ हो। अनि यहाँनिर हावा खाँदैछु। आज बिसन्चो भएर अनि पुरा एनर्जी पनि छैन, कस्तो सुत्नु मन लागिरहेको छ। के गर्नु, कहिले सुख पाउने नि मैले? बिराम हुँदा पनि बिराम भएँ भन्न पाइँदैन होइन, मनै मान्दैन क्या। अब कामहरू धेरै हुन्छ अनि अब सधैँ गरिराखेको अब त्यस्तै हुन्छ। अनि म त अलिअलिको बिराम हुँदाखेरि सुत्न मन लाग्दैन, ज्यानले आराम खोजिराखेको हुन्छ दिमागले होइन। अनि कामै गरौँ भन्छ, अनि यसो गरिराखेको छु, तर सुत्न पाए हुन्थ्यो भइराखेको छ। पुतली कति राम्रो उठ्दैछ। अनि अहिले लोचन चाहिँ सायुलाई लिनु गएको छ। अनि सायुको ट्युसन छुट्टी भयो, बाबा छोरा आउँदै होला। म चाहिँ यहाँ मेरो कामहरू सकाएँ भरे अहिले चाहिँ आराम गर्ने बेला हो। भरे चाहिँ अब कति बजीसम्म खट्नुपर्ने हो त्यो चाहिँ त्यतिखेर थाहा होला। अनि अहिले चाहिँ मलाई अल्छी लाग्यो क्या। अनि यहाँनिर बाहिर यहाँ कति राम्रो पुतली उठ्दैछ देखाउँछु। ब्ल्याक एन्ड व्हाइट कलरको पुतली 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 कस्तो राम्रो उठिरहेको छ। अँध्यारो जस्तो भएको छ क्या अहिले चाहिँ। यत्रो के हो यसको छुन आउनु भएको थियो हो, गफसफ गर्दै बसियो। अनि टाइम त यत्तिकै पो बित्यो त। अनि गफमा रमाउँदा गफमा डुब्दा त नि टाइम गएकै थाहा हुँदैन रहेछ क्या। अनि हुन पनि जानुभयो। हामी पनि आज मेरो यो नयाँ लुगा छ, तल चाहिँ देखाउनै लाज लागिरहेको छ, म्याक्सी लगाएको जस्तो भइरहेको छ। बाहिर चाहिँ कस्टमरहरू हुनुहुन्छ क्या। अनि म चाहिँ यहाँ बत्ती बाल्न बाहिर निस्किँदैछु। केटो त आइपुगेन त हौ, यस्तै छ है। खाना त खानुपर्ने हुन्छ, भ्याएको बेला खाना सब्जी बनाइराख्ने। सब्जी के लाउने, हरियो सब्जी। भोक लाग्यो तँलाई? हँ, के खाने? चटपटे बनाइदिउँ?
अङ्कल चटपटे बनाइदिउँ। ओ अङ्कलजी चटपटे एक ठाउँ, चटपटे एक ठाउँ आएको छ हौ।
घाममा चटपटे बन्दैन त।
यस्तो छ भने लिएर यहाँनिर भातहरू पकाउनु पनि दिँदैन क्या, गेम खेलेर हो।
मैले बोलाएको आउँछ मुनि आइज, मुनि आइज, मुनि मुनि छिटो आइज यहाँ, आइज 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 यहाँ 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 होइन कि यहाँ आइज, यहाँ आइज यहाँ
गर्मीले पसिना छिटछिट परेर हिजो ब्याउनु खोज्दै थियो नाटक गरेको यसले,
आइज।
सबै नाटकीहरू चाहिँ यसले हिजो ब्याउनु खोज्दै थियो, कार्टुन खोज्दै थियो क्या, काटा केटे कुटे गर्दै ब्याउने बेला त्यसो गर्छ, अब ब्याएको छैन यसले, नाटक गर्छ माया गरोस् भनेर उसलाई। म त यस्तै यस्तै चप्पलै दिन्छु, यसलाई दिन्छु। यताको प्रोटेक्सन पाउँछ अनि यो टेर्दैन क्या हामीलाई। मुख धोएको होइन नि यो, फेरि पसिना पसिना। मऱ्यो। यत्तिको चाहिँ पसिना आउनुपर्ने हुन्छ है, पसिनाको खोला भएको हो। हो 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 भनेको होला आइसले भिजेर। गर्मीमा कोकको के चाहिँ
हिजो मैले जान्ने चाहिँ जानै हो, यो बोतल सबै फ्रिजमा हालिराखेको।
थाप्नु चाहिँ पानी थाप्नु छैन, चिसो हर्लिक्स बनाउने अनि खाने हो।
अब यसो गर्ने सिद्धाउनु जाने।
अनि कोक दिएर अनि आइस हजुर आइसै आइस। यता चाहिँ अर्ध भइसक्यो क्या गर्मीले।
एकछिन त चिल हुन्छ अनि फेरि तातो हुन्छ। घमाउरो आउँदैन यसो गऱ्यो भने।
सर्दी हुन्छ कि
सर्दी नाथ्यो त गर्मीसँग अहिले बाँच्नु छ, गर्मीसँग अहिले सरोकार छ।
नाथे नाथे होइन नाथे मेरो कन्टे।
कुल कुल
के भन्छ यस्तो।
बाबा, यो हो नि त बाबा, यस्तो दमकको गर्मी।
हाम्रो कटेजमा चाहिँ अब आइसवाला हुक्का बन्छ है। अब यस्तो सर्भिस गर्छौँ हामी। अब अत्याधिक गर्मी बढेसँगै नयाँ नयाँ आइडिया त रोज्नु पर्यो। अनि अब यसको लागि चाहिँ अनि हामी आइसवाला हुक्का अनि पट पनि खतरा रहेको छ फेरि। यो चाहिँ विशेष गेस्टको लागि चाहिँ अर्डर छ होइन। अहिलेको चाहिँ रातको 10:30 बजे गुन्द्रुक र भात खाइँदैछ। यस्तोसँग मात्रै त रुच्छ, के गर्नु होइन, जेसँग रुच्छ त्यहीसँग खानुपर्ने हुन्छ। सागको मासु गर्मीमा चाहिँ नि अगाडि नै पकाएर सेलाइराख्नुपर्छ क्या। अनि सेलाएको खाना सब्जी खाना यस्तो मजा हुन्छ। अनि यहाँ त खाँदैछु।
मेरो चाहिँ मासुभन्दा बेस्ट गुन्द्रुक। हरा एक थाल थियो यहाँ खाएर सकाएँ मैले।
कसलाई पनि पानी
खाएन है
खाने
सब्जी।
साथीहरू फेरि धेर बोल्ला भनेर हामीले पनि अब धेर बोल्यो भने के भएर पर्दैन
कालुलाई यति हरियो सब्जी लगाइदिएको यो पनि खाइसक्दैन हौ। तर यसलाई मासुसँग पनि भात रुचिरहेको छैन।
के नगर भन्छु, मान्दैन, के गर्नु
जुन चिज राख्नु
मिठो मैले खाइसकेँ।
त्यत्रो पसिना आएको छ।
आज चाहिँ ठिक उल्टो भयो क्या। बाहिरको कस्टमरहरू चाहिँ कोही हुनुहुन्न, सबै गइसक्नु भयो। भित्र चाहिँ यतिकै क्या 11 बजिसक्यो। अब सधैँ छिट्टो जाने कस्टमरहरू त्यतिकै बस्नुहुँदैछ। अनि मलाई चाहिँ यहाँ निन्द्रा पनि पुरा लागिराखेको छ। गर्मी त ओभरै गर्मी, पसिना बगाउँदै। तर यो पसिराख्दा त शीतलै छ कि, सब पसिना भनेको अहिलेसम्म काम गरेर हो। बेलुकी नै अब सक्दो आफ्नो काम धन्दाहरू चाहिँ हामी गर्छौँ कि। अनि सकेको हुनाले चाहिँ यहाँनिर बसिराखेको। हजुर ब्याग खोइ, ब्याग चाहिँ खोइ। यहाँ चाहिँ शीतल रहेछ क्या बाहिर। अनि भित्र चाहिँ अब किचनमा, अनि फेरि अब त्यो गुमुक्क परेको छ नि त बाहिरको, अब नेचुरल हावा जस्तो त कहाँ हुन्छ त। अनि यहाँ बाहिर पो मजा हुँदो रहेछ। अनि फ्यान चाहिँ चलिराखेको छ, फ्यानको आवाजले डिस्टर्ब हुन्छ होला। अनि के गर्नु गर्नु भएर क्या बसिराखेको छु। अब कतिखेर घर जानुपर्ने हो। यो त कस्टमर जानु बित्तिकै हामी लाग्ने हो। अनि आज अब पानी पर्ला भनेको अब पर्न के सायु के छुट्यो? साई र जेनी चाहिँ घर जाने भनेर हिँड्दैछन्। हाम्रो त अब कति बज्छ, चिर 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 भएर चिल्लाएर माऱ्यो नि त। पानी पर्न सकेन कि आज। पानी परेको भए शीतल हुन्थ्यो। अनि 3 दिन भयो गर्मी बढेको, गाह्रो हुन्छ होला जस्तो छ। भोलि पनि पानी पर्न सकेन भने चाहिँ खोइ के के हुन्छ है। हाम्रो नेपालमा मच्छरले टोक्न थाल्यो फेरि। अब मेसेज आउँछ नि दैले। यस्तै छ है गाइज, के गर्नु। फाइनल्ली कस्टमरहरू गइसक्नुभयो। अब हाम्रो पालो घर जाने। अनि सबै तयारी भएको छ, चाबी साबी लाउने अनि जाने। आज त लास्टै गर्मी पनि छ, गलिएको पनि छ, सबै मिक्स भयो। ल है त, ल है त। अनि अनि कतिखेर कहाँबाट मैले भिडियो स्टार्ट गरेको थिएँ मलाई थाहा छैन। अनि अब भिडियो एडिट गर्दै थाहा हुनेवाला छ, गएर भिडियो एडिट गर्नुपर्ने छ। अनि यस्तै हो, यसरी नै माया साथ सपोर्ट दिनु होला मेरो भिडियोलाई। मैला भनेको त यस्तै पो उयो रहेछ हौ। मेरो नयाँ लुगा क्या, अनि आज नै लगाएको। अनि यसरी नै माया साथ सपोर्ट दिनु होला। प्रवीणा राई बिगिनियर च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजलाई बिदा दिनुहोस्। Bye bye, good night.